क्लास 3 को हामी
हेलो।
ल ल।
HCF LCM हामी पढ्दैछौँ आज। यस्तो फर्स्ट अफ अल त एचसीएफ र एलसिएम बुझ्नलाई दुईटा नम्बर हामीले लियौँ, 8 एन्ड 12, दुईटा नम्बर चाहिँ हामीले लियौँ। यसको एचसीएफ एलसिएम कसरी निकाल्ने त भन्दाखेरि फर्स्ट अफ अल यसलाई हामी फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। 8लाई कसरी फ्याक्टराइज गर्छौँ त यता रफ पनि हामीले हेरौँ। 2 4 times are 8, similarly 2 2 times are 4। यसलाई 8 भनेको कति हुन्छ त? 2 into 2 into 2। त्यस्तै गरी 12 लाई पनि यस्तै गरी फ्याक्टराइज गरौँ। 12 लाई 2 6 times are 12, 2 3 times are 6। त्यसपछि 12 भनेको कति हुने भयो त? 2 into 2 into 3। अब यो दुईटा 8 र 12 मा के के कमन फ्याक्टरहरू छन् त भन्दाखेरि एचसीएफ चाहिँ एउटा 2 कमन छ, अर्को फेरि अझै 2 कमन छ। अब फर्स्ट 2 बाँकी छ, 12 मा चाहिँ 3 बाँकी छ।
4 भयो टोटल।
कमन मात्रै लिन्छौँ एचसीएफमा चाहिँ 2 इन्टु 2 कति भयो त? 4। त्यसै गरी एलसिएममा यो जुन कमन फ्याक्टर अथवा भनौँ एचसीएफ पहिला लेखिहाल्ने, त्यसपछि फर्स्टको जुन नम्बर छ 8, यसमा हाम्रो 2 बाँकी छ, त्यो रिमेनिङ फ्याक्टर पनि लिने। अनि 12मा कुन बाँकी छ त भन्दाखेरि 3 बाँकी छ। यो सबै मल्टिप्लाई गर्दा 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24। दुईटा नम्बरको चाहिँ एचसीएफ 4 र एलसिएम 24। हामीले यसरी बुझ्न सक्छौँ कि जस्तो 8 र 12 मा हुन त 2 पनि कमन छ, तर 2 चाहिँ एचसीएफ होइन। एचसीएफ भनेको त हाइएस्ट कमन फ्याक्टर, 2 भन्दा ठुलो नम्बर बाँकी छ, हाइएस्ट बाँकी छ 4। 4 भन्दा बढी चाहिँ 8 र 12 दुइटैमा कमन फ्याक्टर कुनै पनि छैन। र त्यसै गरी एलसिएम भनेको चाहिँ 24। एलसिएम भनेको के त? Lowest common multiple. LCM भनेको के हो त भन्दा लोएस्ट कमन मल्टिपल। दुईटा कुरा हुनु पर्यो यसमा, एउटा लोएस्ट हुनु पर्यो, अर्को कमन मल्टिपल हुनु पर्यो। हुन त 8 र 12 को कमन मल्टिपलहरू धेरैवटा हुन्छन्, जस्तो कि 48, फर एन इक्जाम्पल 48। हुन त यो 48 भनेको 8 र 12 दुइटैको कमन मल्टिपल हो। जस्तो कि यो 48लाई 8ले हामीले डिभाइड गर्यौँ भने 8 6 टाइम्स are 48 भनेको 8ले 48लाई डिभाइड लाग्छ, 8 6 टाइम्स are 48। त्यस्तै गरी 48लाई 12ले डिभाइड गर्ने हो भने 12 4 टाइम्स are 48, remainder 0 छ। त्यो र 12ले पनि 48लाई डिभाइड लाग्छ भन्नु मतलब 48 चाहिँ 8 र 12 दुइटैको कमन मल्टिपल हो, तर लोएस्ट चाहिँ होइन। त्योभन्दा सानो कमन मल्टिपल कुन छ त? 24 छ। 24 पनि कमन मल्टिपल हो। 24लाई हामीले 8ले डिभाइड गर्दा 8 3 टाइम्स are 24, त्यस्तै 24लाई 12ले डिभाइड गर्दा 12 2 टाइम्स are 24। त्यो 24 पनि कमन मल्टिपल हो, 48 पनि कमन मल्टिपल हो, तर 28 चाहिँ के भयो त? लोएस्ट भयो। त्यस्तै गरी अरू पनि कमन मल्टिपल हुन्छ, तर 24 भन्दा सानो लोएस्ट कुनै पनि त्यस्तो कमन मल्टिपल छैन।
जुन चाहिँ 8 र 12 को कमन मल्टिपल हो। त्यसै गरी एचसीएफ भनेको के त? कमन मात्रै होइन, हाइएस्ट कमन फ्याक्टर। कमन त 2 पनि छ 8 र 12 मा, तर 4 भन्दा ठुलो चाहिँ कमन फ्याक्टर कुनै पनि छैन 8 र 12 मा। त्यो र एचसीएफ चाहिँ 4 भयो। त्यसै गरी एलसिएम चाहिँ 24 भयो। त्यसै गरी अब यसमा हामीले मेन एचसीएफ र एलसिएममा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मेन गर्नुपर्ने चाहिँ फ्याक्टराइज मेन गर्नुपर्ने के त भन्दाखेरि फ्याक्टराइजेसन। अब फ्याक्टराइजेसन गर्दाखेरि मोनोमियल, बाइनोमियल, ट्रिनोमियल अथवा चारवटा टर्म भएको त्यस्तो चाहिँ हामीलाई दिया हुन्छ। फर्स्ट अफ अल मोनोमियलमा हेरौँ। मोनोमियलमा जस्तो हामीले अब 4x square y cube and 6x cube y दुईटा मोनोमियल, दुईटा एक्सप्रेसन दिएको छ हामीलाई, यसको HCF and LCM find out गर भनेर। फर्स्ट अफ अल हामी के गर्छौँ त? फर्स्ट एक्सप्रेसन, यो एक्सप्रेसनलाई हामी फ्याक्टराइज गर्छौँ। यो मोनोमियलमा चाहिँ हामीले जस्ट यो प्रोडक्ट फर्ममा मात्रै राखिदिने। सो फोरलाई हामी के गर्छौँ त? 2 into 2 into x square भनेको x into x, y cube भनेको y into y into y, यसरी प्रोडक्ट फर्ममा मात्रै राख्छौँ मोनोमियलमा। त्यसै गरी सेकेन्ड एक्सप्रेसन 6x cube y, 6लाई हामी राख्छौँ 2 इन्टु 3, x cube भनेको x dot x dot x, y भनेको y नै भयो। Therefore हामीले HCF निकाल्दाखेरि required HCF is equals to, अब HCF भनेको के त? कमन फ्याक्टर। फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसनमा कमन फ्याक्टर के छ त? एउटा 2 भयो, अर्को x भयो, फेरि अर्को x भयो, त्यसै गरी अर्को एउटा y छ। अरू हेर्नुहोस् त, फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा कुनै कमन फ्याक्टर बाँकी छैन। फर्स्टमा 2 बाँकी छ, सेकेन्डमा 3, कमन छैन। त्यसै फर्स्टमा y बाँकी छ, सेकेन्डमा x, common छैन। अब यहाँ हामीले मल्टिप्लाई गरेर राख्दाखेरि कति भयो त? 2x square y। त्यसै गरी एन्ड एलसिएम, एलसिएम लिँदाखेरि हामीले यो जुन एचसीएफ छ 2 into x into x into y, यो कमन फ्याक्टर त फर्स्टमा राखिहाल्छौँ। अब बाँकीमा चाहिँ रिमेनिङ फ्याक्टर, जस्तो फर्स्ट एक्सप्रेसनमा के बाँकी छ त? एउटा 2 बाँकी छ, अर्को y र y दुईटा बाँकी छ। त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा के बाँकी छ त? एउटा 3 बाँकी छ, अर्को x बाँकी छ। यसलाई सबैलाई मल्टिप्लाई गरेर राख्छौँ। अब पहिला नम्बरहरू हेरौँ, 2 2 जा 4, 3 जा 12। त्यसै गरी x into x into x, x cube। त्यसै गरी y into y into y, y cube। यसरी हामीले लिन सक्छौँ एक्स एचसीएफ र एलसिएम, यदि एउटा मात्रै टर्म दिएको एक्सप्रेसन छ भने, मोनोमियल छ भने। र एउटा कुरा के याद गर्न सकिन्छ भनेदेखि एचसीएफ लिँदाखेरि चाहिँ जस्तो एक्स स्क्वायर र एक्स क्युबको हामीले एचसीएफ लिँदाखेरि एक्स स्क्वायर र एक्स क्युबमा कुन चाहिँ लोएस्ट पावर छ त? एक्स पावर 2। एचसीएफ चाहिँ एक्स स्क्वायर भयो। त्यसै गरी एक्स स्क्वायर र एक्स क्युबमा हाइएस्ट पावर कुन छ त? एक्स स्क्वायर र एक्स क्युबमा हाइएस्ट पावर कुन छ त? एक्स क्युब छ। एलसिएम लिँदाखेरि चाहिँ हाइएस्ट पावर लिने।
त्यसै गरी एचसीएफ लिँदाखेरि चाहिँ लोएस्ट पावर लिने। सिमिलरली यो y cube र y मा highest power y cube, LCM y cube भयो, लोएस्ट पावर y power 1 भनेको एचसीएफ चाहिँ y मात्रै भयो। यसरी एलसिएम लिँदाखेरि चाहिँ हाइएस्ट पावर लिने, एचसीएफ लिँदाखेरि चाहिँ लोएस्ट पावर लिने, याद गर्नु त। अब हामी अर्को चाहिँ यो बाइनोमियल अथवा ट्रिनोमियलहरूमा जाँदैछौँ र यसमा जाँदाखेरि हामीले फर्स्ट अफ अल त के गर्नुपर्छ, यहाँ जस्तै दिएको एक्सप्रेसनहरूलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। दिएको एक्सप्रेसनहरूलाई फर्स्ट अफ अल त फ्याक्टराइज गर्नुपर्ने हुन्छ। जस्तो कि हेरौँ अब x square plus 7x plus 12 x cube plus 7x square minus 9x minus 63। दुईटा एक्सप्रेसनहरू छन् यसमा। फर्स्ट अफ अल यो दिएको एक्सप्रेसनहरूलाई हामी फ्याक्टराइज गर्छौँ। First expression is equals to x square plus 7x plus 12। यो फ्याक्टराइज गर्दाखेरि हामीले के के कुराहरू याद गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल यदि कमन छ भने कमन लिने, कमन छैन भने फर्मुलामा लान खोज्ने, फर्मुलामा गएको छैन भने यो ट्रिनोमियलको केसमा स्पेसली यो स्प्लिट गर्ने भन्नाले यो सेकेन्ड यहाँ टर्म जुन छ 7x यो के अरे यो कोफिसियन्ट जुन छ 7, यसलाई चाहिँ हामीले स्प्लिट गर्ने, टुक्र्याउने। जस्तो यहाँ प्लस गर्दा चाहिँ 7 आउनु पर्यो, प्लस गर्दा चाहिँ 7 आउनु पर्यो, त्यस्तै गरी मल्टिप्लाई गर्दा चाहिँ 12 आउनु पर्यो। यस्तो नम्बरहरू हामी सर्च गर्छौँ। त्यसको लागि हामीले के गर्न सक्छौँ, यो जुन 12 छ यसलाई यसरी फ्याक्टराइज गरेर 2 6 times are 12, 2 3 times are. अब यहाँ हामीले के गर्न सक्छौँ त, 2 इन्टु 2 एउटा 4 भयो, एउटा अर्को 3 भयो, 4 र 3 हेरौँ त, 4 र 3 जोड्दाखेरि 7 भयो, त्यसै गरी 4 र 3 मल्टिप्लाई गर्दा चाहिँ 12 भयो। त्यो 7लाई हामी के गर्छौँ त, 4x plus 3x, अनि यो 12लाई चाहिँ एज it is राखिदिने। अब फर्स्ट दुईटामा कमन लिउँ, x, x plus 4 and यो लास्ट दुईटामा पनि कमन लिउँ, 3 कमन x plus 4। अब हामीसँग दुईटा टर्म भयो, दुईटै टर्ममा के कमन छ त, x plus 4 common छ। फर्स्ट टर्ममा के बाँकी छ त, x बाँकी छ। सेकेन्ड टर्ममा के बाँकी छ त, 3 बाँकी छ। दुईटा फ्याक्टरहरू भयो, x plus 4 एउटा फ्याक्टर, x plus 3 अर्को फ्याक्टर। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसन यसमा दिएको छ x cube plus 7x square minus 9x minus 63। अब यहाँ अघि मैले भने कमन छ कि छैन हेर्ने, कमन पछि फर्मुलामा जान्छ कि हेर्ने, फर्मुला नगएपछि यदि ट्रिनोमियल छ भने यो स्प्लिट गर्न खोज्ने, यहाँ ट्रिनोमियल होइन चारवटा टर्म छ, त्यही भएर हामीले ग्रुपिङ गर्न खोज्नु पर्यो। ग्रुपिङ गर्दाखेरि जस्तो फर्स्ट दुईटालाई एउटा ग्रुप र सेकेन्ड दुईटालाई एउटा ग्रुप गर्दाखेरि हेरौँ त, दुईटामा कमन लिउँ हामीले, एक्स स्क्वायर कमन जान्छ, एक्स स्क्वायर कमन लिइसकेपछि बाँकी रह्यो एक्स यता 7। त्यस्तै गरी लास्ट दुईटामा कमन लिँदाखेरि माइनस यहाँ जे साइन त्यो राख्ने, अनि 9 कमन छ, 9 एक्समा 9 कमन लिएपछि एक्स बाँकी, अनि माइनस माइनसले प्लस 9 कति टाइम्स are 63 त 9 7 टाइम्स are 63। यहाँ पनि दुईटा टर्म भयो, दुईटा टर्म भइसकेपछि दुईटा टर्ममा के कमन छ त भन्दाखेरि एक्स प्लस 7 कमन, बाँकी रहेको त भन्दाखेरि फर्स्ट टर्ममा एक्स स्क्वायर बाँकी छ र सेकेन्ड टर्ममा चाहिँ 9 बाँकी छ। अब हुन त यो फ्याक्टराइज भइसकेको छ, तर पनि यो x square minus 9 लाई अझै पनि फ्याक्टराइज गर्नु मिल्ने भएकोले फेरि हामी फ्याक्टराइज गर्छौँ। जस्तो x plus 7 अनि यो x square minus 9, 9 भनेको त के गर्न मिल्छ हामीले भन्दा 3 स्क्वायर गर्न मिल्छ। अब यो ठ्याक्कै फर्मुलामा गएको छ, x plus 7, यो x square minus 3 square कुन फर्मुलामा गयो त? A square minus b square. A square minus b square को फर्मुला के छ त भन्दा a plus b a minus b। अब यहाँ a भनेको x, b भनेको 3, त्यही भएर के हुने भयो त x plus 3 x minus 3। त्यसपछि हामी यो HCF निकाल्छौँ। Therefore required HCF is equals to common factor हेरौँ। फर्स्ट अफ अल त फर्स्ट एक्सप्रेसनमा र सेकेन्ड एक्सप्रेसनमा के कमन छ त? X plus 3 common छ, अरू केही पनि कमन छैन। त्यस्तै गरी एलसिएम, एलसिएममा के गर्छौँ त? First of all common factor राख्छौँ। कमन फ्याक्टर हामीले अलरेडी गरिसकेका छौँ, यो x plus 3 छ। एलसिएम भनेको के त? Product of common factor and remaining factor हुनाले फर्स्ट एक्सप्रेसनमा के बाँकी छ त? x plus 4 बाँकी छ। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसनमा के बाँकी छ त भन्दाखेरि एउटा x plus 7 बाँकी छ, अर्को x minus 3 बाँकी छ। त्यो दुइटै हामी राखिदिन्छौँ, एउटा x plus 7 dot अर्को के त भन्दाखेरि x minus 3। यसरी हामीले HCF र एलसिएम निकाल्छौँ। फर्स्ट अफ अल फ्याक्टराइज गर्ने, फ्याक्टराइज गरेर प्रडक्ट फर्ममा राख्ने। त्यो गरिसकेपछि कमन फ्याक्टर निकाल्छौँ, त्यो भनेको HCF भयो। अनि एलसिएम भनेको कमन फ्याक्टर र रिमेनिङ फ्याक्टरको प्रोडक्ट। यो भयो हाम्रो बाइनोमियल अथवा ट्रिनोमियल अथवा मोर देन ट्रिनोमियल। अब त्यस्तै गरी एउटा अर्को हामीले इक्जाम्पल हेरौँ। अर्को एउटा इक्जाम्पल हामी हेरौँ। A cube minus b cube comma a power 4 plus a square b square plus b power 4 and a cube plus a square b plus ab square. And first of all, the given expressions like factorize गर्छौँ। First expression is equals to a cube minus b cube. यो फर्मुलामा जान्छ। A cube minus b cube formula a minus b a square plus ab plus b square. फेरि यहाँ a cube plus b cube भए अगाडि a minus b को ठाउँमा a plus b र पछाडि a square plus ab को ठाउँमा minus ab हुन्छ, याद गर्नु। त्यसै गरी second expression is equals to a power 4 plus a square b square plus b4। यसलाई हामीले यो पावर 4 आउने बित्तिकै र तिनवटा टर्म छ भने प्रायः जसोमा हामीले यो फर्स्टको र लास्टको अथवा यो हाइएस्ट पावरहरूलाई चाहिँ as a square plus b square, यसरी ए पावर 4लाई चाहिँ ए स्क्वायर होल स्क्वायर, त्यसै गरी बी पावर 4लाई चाहिँ b square whole square गरेर बाँकी सेकेन्डको टर्म जुन छ ए स्क्वायर बी स्क्वायर, यसलाई एज it is लास्टमा राखिदिनु। अब हामीले फर्मुला राख्नुपर्ने हुन्छ। As you know, जस्तो ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुलाहरू छन् हामीसँग। एउटा a plus b whole square minus 2ab र त्यस्तै गरी ए स्क्वायर प्लस बी स्क्वायरको अर्को formula a minus b whole square plus 2ab। हामीले प्रायः जस्तो ठाउँमा फर्स्टको फर्मुला भन्नाले a plus b whole square minus 2ab, a square plus b स्क्वायरको formula a plus b whole square minus 2ab formula use गर्छौँ। र याद गर्नु, यहाँ ए भनेको चाहिँ ए स्क्वायर, बी भनेको चाहिँ बी स्क्वायर। त्यो भएर फर्मुला युज गरौँ। अब ए भनेको ए स्क्वायर प्लस बी भनेको b square, a plus b whole square minus 2 a भनेको ए स्क्वायर र बी भनेको बी स्क्वायर। र यो a square plus b square लास्टको जुन टर्म छ, यसलाई चाहिँ एज it is राख्ने। त्यस्तै गरी अब यो अगाडिको a square plus b square यो एज it is भयो। अनि पछाडिको दुईटा जुन टर्म छ, 2a square b square माइनसमा छ, ए स्क्वायर बी स्क्वायर प्लसमा छ। यो लाइक टर्म, लाइक टर्म एउटा प्लस एउटा माइनस भएपछि के गर्छौँ त? घटाउँछौँ, माइनस गर्छौँ। दुईटा ए स्क्वायर बी स्क्वायरबाट एउटा ए स्क्वायर बी स्क्वायर घटाएपछि बाँकी रहेको कति छ? ए स्क्वायर बी स्क्वायर। र यहाँ 2 ए स्क्वायर बी स्क्वायरको साइन ठुलो भएकोले माइनस हामीले राख्यौँ। लास्टमा हामीले यसलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो a square b square whole square भइहाल्यो। ए स्क्वायर बी स्क्वायर भनेको चाहिँ एबी को होल स्क्वायर। अब फर्मुला युज गरिदिउँ, a square minus b square. A square minus b स्क्वायरको formula के हो त हाम्रो भन्दा अहिले पनि हामीले लेखिसकेका छौँ, a plus b a minus b। अब यहाँ ए भनेको a square plus b square छ र बी भनेको एबी छ। यो फर्मुला युज गर्दाखेरि ए भनेको a square plus b square plus b, b भनेको एबी। त्यसै गरी a square plus b square यो ए भयो माइनस एबी। अब लास्टमा हामीले अर्डर मिलाउँदाखेरि हेरौँ त, ए स्क्वायर अनि एबी बी स्क्वायर, यसरी a square plus ab plus b square. यो ए स्क्वायरमा ए पावर 2, एबीमा ए पावर 1, बी स्क्वायरमा ए छैन भनेको a power 0, a power 2, a power 1, a power 0, यसरी हामीले अर्डर मिलाएका छौँ। A square minus ab plus b square, दुईटा फ्याक्टराइजेसन हामीले गऱ्यौँ, दुईटा एक्सप्रेसनको फ्याक्टराइजेसन गऱ्यौँ। अब लास्टको एउटा बाँकी छ। लास्टको भन्नाले थर्ड एक्सप्रेसन के छ त? थर्ड एक्सप्रेसन हामीले दिएको छ a cube plus a square b plus ab square. Common लिउँ फर्स्ट अफ अल ए। यो र याद गर्नु, कमन छ भने चाहिँ कमन लिइहाल्ने हो, अरू केही नसोच्ने, पछि मात्रै अरू सोच्ने हो। र यहाँ कमन गइसकेपछि अब केही पनि गर्न मिल्दैन। ए हाम्रो फ्याक्टराइजेसन सकियो। फ्याक्टराइजेसन सकेपछि हामीले therefore required HCF is equals to, HCF भनेको के हो त? Highest common factor. त्यही भएर कमन फ्याक्टर छ कि छैन हेरौँ। हेर्नुहोस् त, फर्स्ट एक्सप्रेसनमा छ a square plus ab plus b square, second एक्सप्रेसनमा छ a square plus ab plus b square, त्यस्तै गरी थर्ड एक्सप्रेसनमा पनि छ a square plus ab plus b square. एउटा सबैमा कमन भएको कमन फ्याक्टर चाहिँ हामीले लिन्छौँ। अरू हेरौँ त, फर्स्ट एक्सप्रेसनमा छ ए माइनस बी बाँकी, अरूमा ए माइनस बी छैन, त्यही भएर अरू कुनै पनि कमन फ्याक्टर छैन। यही नै हाम्रो एचसिएफ भयो। अब त्यस्तै गरी एलसिएम लिँदाखेरि and LCM is equal LCM लिँदाखेरि हामी के गर्छौँ त? यो कमन फ्याक्टर जुन छ a square plus ab plus b square, यो त राखिहाल्छौँ। त्यसपछि यो एलसिएम लिँदाखेरि चाहिँ यदि दुईटामा मात्रै कमन फ्याक्टर छ भने त्यो पनि लिनुपर्ने हुन्छ। जस्तो फर्स्ट र सेकेन्डमा मात्रै कमन फ्याक्टर छ भने त्यो पनि लिने, सेकेन्ड र थर्डमा मात्रै कमन फ्याक्टर छ भने त्यो पनि लिने, त्यसै गरी फर्स्ट र थर्डमा मात्रै कमन फ्याक्टर छ भने त्यो पनि लिने। तर एचसीएफमा चाहिँ सबैमा कमन फ्याक्टर मात्रै राख्ने। अब यहाँ फर्स्ट र सेकेन्डमा कुनै कमन फ्याक्टर छैन, सेकेन्ड र थर्डमा पनि छैन, फर्स्ट र थर्डमा पनि छैन। त्यही भएर अब फर्स्ट एक्सप्रेसनको बाँकी फ्याक्टरहरू के के छन् त? एउटा फर्स्टको ए माइनस बी भयो, सेकेन्डको a square minus ab plus b square भयो, त्यस्तै गरी थर्डको ए भयो। यहीँ सक्यो, तर यसलाई हामीले मिलाएर लेख्दाखेरि चाहिँ ए भयो। अनि यो र यो दुईटा मल्टिप्लाई गरेर राख्ने नि हुन्छ, अथवा यो र यो दुईटा ठ्याक्कै फर्मुलामा हुन्छ त्यसरी राख्दा नि हुन्छ। जस्तो यो र यो दुईटा हामीले मल्टिप्लाई गरेर राख्ने हो भने a minus b a square plus ab plus b square भनेको a cube minus b cube हुन्छ। अनि यो एलाई हामी अगाडि राख्छौँ र बाँकी a square minus ab plus b square। अथवा यो र यो मल्टिप्लाई गर्दाखेरि हाम्रो यो a square plus ab plus b square र a square minus ab plus b square हामीले मल्टिप्लाई गऱ्यो भने ठ्याक्कै यो आउँछ। यसरी एक्चुअल मल्टिप्लाई गरिराख्नु पर्दैन, तर ठ्याक्कै यो प्रडक्ट गरेर ठ्याक्कै राख्न सकिन्छ भने त्यो भएसम्म चाहिँ मल्टिप्लाई गरेर हामीले राखिदिँदा चाहिँ पक्कै पनि बेटर हुन्छ एलसिएमको टर्ममा चाहिँ। र अर्को एउटा इक्जाम्पल हामी हेरौँ, त्यसपछि तपाईँहरूलाई म एसाइनमेन्ट दिन्छु। अर्को एउटा इक्जाम्पल हेरौँ। 1 plus 4x plus 4x square minus 16x4 comma 1 plus 2x minus 8x cube minus 16x power 4। यहाँ जम्मा दुईटा मात्रै एक्सप्रेसन्सहरू दिएका छन्, यिनीहरूलाई फ्याक्टराइज गर्नु पर्यो। First of all, first expression is equals to 1 plus 4x plus 4x square minus 16x power 4। यहाँ मैले भने फर्स्ट अफ अल कमन छ भने कमन लिइहाल्ने। यहाँ लास्ट तिनटामा चाहिँ 4x common जान्छ, तर 1 एउटा भएकोले यहाँ कमन केही पनि जाँदैन, सबै एकैचोटि पनि फर्मुलामा जाँदैन। यसपछि हामीले ग्रुपिङ गर्न खोज्ने। ग्रुपिङ गर्दाखेरि फर्स्टको दुईटा र लास्टको दुईटा लिँदा हुन्छ कि, अथवा फर्स्टको तिनवटा र लास्टको एउटा लिँदा मिल्छ कि, अथवा फर्स्टको एउटा र लास्टको तिनवटा लिँदा मिल्छ कि हेरेर। तर यहाँ हामीले फर्स्टको तिनवटा हामीले लियौँ भने ठ्याक्कै यो फर्मुलामा जान्छ। 1 whole square plus 2 into 1 into 2x plus यो 4x square भनेको चाहिँ के त 2x whole square minus as it is यो लास्टको एउटा 16x power 4। अब फर्स्टको तिनवटा ठ्याक्कै फर्मुलामा हामीले लेख्दाखेरि 1 plus 2x whole square minus यो 16x power 4 लाई पनि हामीले के गर्न सक्छौँ त 4x square को होल स्क्वायर। होइन माथि A square plus 2ab plus b square भनेको a plus b whole square. अब a square minus b square को फर्मुलामा राखौँ। A plus b a minus b। यसपछि यो हाम्रो फर्स्ट एक्सप्रेसनको चाहिँ फ्याक्टराइजेसन सकियो। त्यसै गरी सेकेन्ड एक्सप्रेसन हेरौँ। अब 1 plus 2x minus 8x cube minus 16x power 4। यहाँ पनि यो ग्रुपिङ गर्दाखेरि यो 1 प्लस 2x लाई एउटा ग्रुप र लास्टको दुईटा 8x cube minus 16x लाई अर्को ग्रुप गर्दाखेरि फर्स्ट दुईटामा हामीले कमन लियौँ 1 1 प्लस 2x यस्तै गरी लास्ट दुईटामा हामीले कमन लिने हो भने माइनस 8x cube common भयो, बाँकी रहन्छ 1 प्लस 2x। अब दुईटा टर्म भयो जसमध्ये 1 प्लस 2x common छ, यो कमन भयो 1 प्लस 2x first टर्ममा 1 बाँकी, सेकेन्ड टर्ममा माइनस 8x cube. यो पनि फ्याक्टराइज त भयो, तर लास्टको जुन टर्म छ अझै फ्याक्टराइज गर्न मिल्ने खालको छ। यो 1 माइनस 8x क्युबलाई 1 होल क्युब माइनस यो 8x cube भनेको अझै फर्मुलामा जान्छ 2x को whole cube. 1 plus 2x यो पछाडि a cube minus b cube को फर्मुला के हो त? A minus b a square plus ab plus b square. मैले यहाँ यो ab को ठाउँ 1 इन्टु 2x को 2x नै भयो, b square 2x को होल स्क्वायर भनेको 4x square राखिदिएको छु। अब हामीलाई एचसीएफ र एलसीएम निकाल्ने हो भने एचसीएफ भनेको के त? कमन फ्याक्टर। के कमन फ्याक्टर छ यहाँ? सो 1 plus 2x plus 4x square एउटा कमन फ्याक्टर छ, 1 plus 2x plus 4x square. अरू कुनै कमन फ्याक्टर छैन, त्यो एचसीएफ यही नै भयो। त्यसै गरी एलसीएम, एलसीएम भनेको के त? यो common factor and remaining factor. त्यो भएर कमन फ्याक्टर पहिला लेखिहाल्छौँ 1 plus 2x plus 4x square and into अब के बाँकी छ त? फर्स्ट एक्सप्रेसनमा हाम्रो 1 plus 2x plus minus 4x square बाँकी छ। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसनमा के बाँकी छ त? एउटा 1 प्लस 2x बाँकी छ, अर्को 1 माइनस 2x बाँकी छ। 1 plus 2x 1 minus 2x यति नै हो। तर भए चाहिँ अझै हामीले यो गर्न सक्छौँ। जस्तो यो र यो प्रडक्ट गर्दाखेरि हाम्रो आउँछ 1 प्लस 8x cube, यस्तो a plus b a square minus ab plus b square 1 plus 8x cube. त्यसै गरी यो र यो गर्दाखेरि पनि 1 माइनस 8x cube यसरी हामीले राख्न चाहिँ सक्छौँ। पछि भए चाहिँ मिलाएर हामीले यो मिलाएर चाहिँ हामीले गर्न सक्छौँ। प्रडक्ट फर्ममा यदि हामीले एक्चुअल मल्टिप्लाई नगरिकन यदि यसरी प्रडक्ट गर्न सक्छौँ भने त्यो राख्ने, नभए माथिकै राख्दा पनि केही फरक चाहिँ पर्दैन। यहाँ मलाई लाग्छ एउटा ठ्याक्कै फर्मुलामा गएको छैन, यसलाई नराखिकन यही माथिकै नै राखिदिउँ, यसलाई यो माथिकै राखिदिउँ, ठिकै हुन्छ। एउटा चाहिँ फर्मुलामा गएको छ, एउटा फर्मुलामा गएको छैन, त्यो भएर माथिकै राखिदिउँ, तलको चाहिँ नराखौँ। अब यति तपाईँलाई आयो भने एउटा कन्फ्युजन तपाईँलाई के हुनसक्छ भने यदि तिनैवटा एक्सप्रेसनमा कुनै कमन छैन भने अब एचसीएफ कति राख्ने त, 0 राख्ने कि 1 राख्ने भन्दाखेरि एचसीएफ केही छैन भने 0 राख्नेहरू पनि हुनसक्छ। तर हामीले एचसीएफ यदि कमन नभएको केसमा निकाल्नु पर्दाखेरि 0 होइन 1 राख्छौँ, किनभने 1 भनेको कमन फ्याक्टर इन्टु 1 जेमा पनि राख्न मिल्ने भएकोले एचसीएफ चाहिँ के राख्नुपर्ने हुन्छ त, नोट भनेर। कमन नगएको केसमा चाहिँ हामीले if there is no common, यो कमन कुनै पनि नहुँदाखेरि चाहिँ हामी कमन फ्याक्टर के गर्छौँ त, 1 राख्छौँ। HCF is equals to 1। त्यस्तो प्रायः जस्तो दिँदैन, तर यदि हामीले त्यस्तो पायौँ भने, त्यस्तो क्वेसन हामीलाई पऱ्यो भने चाहिँ एचसीएफ 1 हुन्छ यदि कुनै पनि कमन छैन भने। अब यति तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ, बुझेको छ भने यसको हेल्पबाट केही एक्सर्साइजहरू तपाईँले गर्न सक्नुहुनेछ। केही क्वेसनहरू चाहिँ तपाईँहरूलाई म आज एज एन एसाइनमेन्टको रूपमा दिँदैछु। X square plus 4x minus 21, x cube plus 7x square minus 9x minus 63, 8 comma z cube minus 1 comma 3 z power 4 plus z square plus 1 and 2 z power 6 minus 1. त्यसै गरी 2x cube minus 16, x cube plus 8 and x square minus 2x minus 8. त्यसै गरी r minus 1 whole cube comma r power 4 plus r square plus 1 and r cube minus 1. त्यसै गरी x cube minus 3x square plus 3x minus 1, x cube minus x square minus x plus 1 and x power 4 minus 2x square plus 2x minus 1. त्यसै गरी a cube plus 2a square minus 9a minus 18. त्यसै गरी a cube minus 2a square plus 8 minus 4a and a square minus 4. त्यसै गरी a power 4 minus 6a square minus 7 minus 8x minus x square comma A4 plus 2a square x plus x square minus 1। अहिलेको लागि लास्ट क्वेसन यो, x power 4 plus a power 4 plus 2a square minus b square x square x power 4 minus a power 4 plus 2bx cube 2bx cube plus b square x square। यति क्वेसन्सहरू चाहिँ तपाईँले एज अ फर्मुला प्र्याक्टिस गर्नुहोस्। ओके, यसमा पक्कै पनि तपाईँहरूले यी फर्मुलाहरू त अहिले पनि लेखिसकेका छौँ हामीले। यो फर्मुलाहरू चाहिँ सम्झिनुहोस्। A square minus b square भनेको a plus b a minus b, त्यसै गरी a square plus b square भनेको a plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab। त्यसै गरी a cube plus b cube को formula a plus b a square minus ab plus b square। त्यसै गरी a cube minus b cube को formula a minus b a square plus ab plus b square। यति फर्मुलाहरू चाहिँ तपाईँले याद गर्नु। र भयो अझै एउटा formula a plus b whole square भनेको a square plus 2ab plus b square। यो फर्मुलाहरू पनि याद गर्नुहोस् र आजको क्वेसनहरू सल्भ गरेको तपाईँहरूले बुझेर यो जुन एसाइनमेन्ट छ तपाईँहरूको, यो आठवटा क्वेसन चाहिँ तपाईँहरूले बुझाउनुहोस्। आजको लागि यति नै गरौँ। Thank you.
Madhu sir,
हजुर,
हामीले फोटो खिचेर पठाउने हो?
यो एसाइनमेन्ट
हजुर।
फोटो खिचेर पठाउनुहोस् है।
ए हस् हस्।